है साथीहरू, दसैँ तिहार सक्यो, अब हामी कामतिर लाग्दैछौँ। सो धानबारी पनि कति मजाले फलिरहेछ हेर्नुहोस् त। धानबारीको लगभग काट्ने बेला भएछ। आजको ड्युटी मेरो सेती देवीतिर। सो सेती देवीमा अस्ति भत्केको यसो टालटुल गर्नु छ, वाल लाउनु छ, के छ कसो कसो छ, अब गएर हेर थाहा हुन्छ। ल भिडियो हेर्दै गर्नु होला है साथीहरू। ल यहाँदेखि दामी बाहिर फुल पनि देखिँदो रहेछ, हेर्नुहोस् त। ऊ तल छ, पारीतिर पनि धान पाकेर दामी भइरहेछ। सुन्दर गाउँ सहर भने जस्तै। बाटोमा जाँदा सेती देवीतिर जाँदाखेरि निकै ओह्रालो पर्छ भने भरे आउँदा चाहिँ एकदम उकालो हुन्छ। सो तपाईँलाई सेती देवीको भिडियोहरू पनि थोरै देखाउनेछु, भिडियो हेर्दै गर्नु होला है। असोज 18 गते अबिरल वर्षाको कारणले हेर्नुहोस् त खोल्साहरू यस्तो खोल्साहरू भइरहेको छ, कति गहिरिएर गएको छ।
ल साथीहरू, सेती देवीको प्रवेशद्वार गणेश मन्दिर हामी आइपुगेछौँ। सो यहाँदेखि हामी तल गएर चाहिँ काम गर्नेछौँ। तल चाहिँ भत्केको छ रहेछ, यहाँ माथि चाहिँ ठिकठिकै छ सेती देवीको अवस्था। सेती देवीको यो गोरेटो बाटो चाहिँ एकदम सही सलामत छ, राम्रो छ बाटो। सो यो बाटो हामी तल झर्दैछौँ।
यो ठाउँमा एउटा मन्दिर थियो। सो असोज 18 गतेको अबिरल वर्षाको कारणले बगाएर लगेछ र यहाँ माथि जाने बाटो चाहिँ रहेनछ, हेर्नुहोस् त, यहाँ जाने बाटो पनि छैन। ल यहाँ एउटा गेट थियो, गेटमै ढुट्टो गरेछ हेर्नुहोस् त।
ओके।
र यहाँदेखि माथि जाने ठाउँ चाहिँ खासै बिगारेको रहेछ भन्ने जानकारीमा आएको छ।
यो माथि जाने गुफा, सो सिँढी सिँढी थियो, त्यो सिँढी पनि भत्किएको छ। सो हामी यो माथि सिँढी गएको बाटो चाहिँ मर्मत गर्ने रहेछौँ। आजको काम यही नै हो हाम्रो।
यो माथि चढ्ने ठाउँ पनि थियो, अहिले त भत्केर बिजोग बनाएको रहेछ। ऊ माथि गएर पूजा गरिन्थ्यो।
र यो तल देखेको पुवामै खोला, पुवा खोला भन्छ। सो म तपाईँलाई यता रोटेट गरेर देखाउनेछु पहिले भएको अवस्था कस्तो थियो र अहिले कस्तो भइरहेको छ हेर्नुहोस् त। भत्काएर तपाईँको यति बिजोग बनाएको छ। सो मर्मत कार्य हुँदैछ।
ल साथीहरू, सेती देवीमा भक्तजनहरू चाहिँ आउनुभएको रहेछ पूजाआजा गर्न, यसो फोटोसोटो सेल्फी सेल्फी लिनुलाई। सो मैले फोटो देखाएँ तपाईँहरूलाई, भिडियो हेर्नुहोस्। र हामी चाहिँ यहाँ धमाधुम काम हुँदैछ। यो सिँढी हुँदै ऊ माथि गुफातिर जाने बाटो बनाउने, सिँढी बनाउने योजना छ। सो माथि जान नसकेर भक्तजनहरू यहीँ तल पूजा गरिरहेका छन्। यो इन्स्टलेसन हुने प्लान छ। ल अहिले पूजासुजा चाहिँ यहीँ गर्नुभएको छ। ऊ माथि।
भक्तजनहरूको बडी बिल्डर ल साथमा यता भिडियो पनि सेती देवीको भक्तजनहरू आउनुभएको रहेछ र हामी चाहिँ माथि काम गर्न सुरसार गर्दैछौँ र यो सिँढी बनाएका छौँ। ल ल साथीहरू, हामीले यो सिँढी बनाउने हुनाले यहाँ तल पूजा गरिएको रहेछ माथितिर। ल
र हामी काम गरेर खाजा खान माथि दोकानतिर जाँदैछौँ।
ल यहाँ हामीले सिँढी बनाएका छौँ, हेर्नुहोस् त सिँढी। ल साथीहरू, हामी चाहिँ काम सकेर घरतिर लाग्यौँ। ल साथीहरू, लाग्यो घरतिर। टोका लानुपर्छ सेती देवी।